नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
कसैको पार्टी फुटाउने र जोड्ने काम सरकारको नभएको प्रधानमन्त्री ओलीको स्पष्टोक्ति। देश विकास र स्थायित्वका लागि दुई ठूला राजनीतिक दल मिलेको उल्लेख। सरकार दलाल पुँजीपति बिचौलियालाई पक्ष पोषण गर्ने गरी अघि बढिरहेको नेकपा एसका अध्यक्ष माधव नेपालको आरोप। गणतन्त्र धेरै समय नचल्ने महासचिव भूषालको ठोकुवा। तथ्यपरक भएर आफ्ना विचार सम्प्रेषण गर्न सांसद ज्ञानबहादुर शाहीलाई राष्ट्रिय सभा अध्यक्ष दाहालको निर्देशन। कपोकल्पित झुट र यथार्थभन्दा बाहिर गएर अभिव्यक्ति दिएको उल्लेख। पोखरा भ्रमण वर्षको उद्घाटन समारोहमा भएको बेलुन विस्फोटको विषयमाथि छानबिन गर्न 8 सदस्यीय छानबिन समिति गठन, 15 दिनभित्र प्रतिवेदन बुझाउनु पर्ने। र अमेरिकाले रोक्यो नेपाल लगायतका देशलाई दिँदै आएको 75 करोड अमेरिकी डलर बराबरको सहायता, सरकारी खर्च घटाउने उद्देश्यले रोक लगाइएको उल्लेख। ग्लोबल न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा सांसदहरूले सोधेका प्रश्नहरूको जवाब फर्काएका छन्। उनले सांसदहरूसँग प्रश्नोत्तर गर्दै एक एक गरी जवाब फर्काएका हुन्। त्यसक्रममा उनले वर्तमान सरकारले राम्रो काम गरेको जवाब समेत दिएका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले देशको विकास र स्थायित्वका लागि दुई ठूला राजनीतिक दलको सरकार गठन भएको बताएका छन्। साथै उनले वर्तमान सत्ता साझेदार दलबीच कुनै शङ्का र उपशङ्का गर्न जरुरी नभएको पनि बताएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले सोधेका प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री ओलीले विकास, समृद्धि र राजनीतिक दलसहित अन्य दलहरू मिलेर वर्तमान सरकारको गठन गरिएको बताएका छन्। गठबन्धनमा रहेका दलहरूबीच देशको विकास र समृद्धिलाई निरन्तरता दिई राजनीतिक स्थिरता कायम गर्दै अगाडि बढ्ने विषयमा उच्च विश्वास र समझदारी रहेको उनको भनाइ छ।
आधारभूत अस्पतालहरूको आवश्यकता महसुस गरी सोको निर्माणको सुरुवात गरेको थिएँ। तर त्यसको केही समयपछि नै सरकार परिवर्तन भयो र म बाहिरिएँ। त्यसपछि आउने सरकारहरूले ती कार्यक्रमहरू सबैलाई थाहा होला, निरन्तरता दिएनन्, रद्द गरे।
प्रधानमन्त्री केपी शर्मा ओलीले नदीहरूलाई पुनः जीवन्त बनाउने उद्देश्यले काठमाडौँ उपत्यकाको धोबीघाट, बालकुमारी, सल्लाघारी, हनुमानघाट, गोकर्णमा फोहोर पानी प्रशोधन केन्द्रहरूको निर्माण कार्य भइरहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूको जिज्ञासाको जवाफ दिँदै उनले यस्तो बताएका हुन्। उक्त परियोजना अन्तर्गत गुहेश्वरीमा 3 करोड 24 लाख लिटर प्रतिदिन क्षमताको फोहोर पानी प्रशोधन केन्द्रको निर्माण कार्य सम्पन्न गरी सञ्चालनमा रहेको उनको भनाइ छ।
पहिलो किस्ता वितरण गरेको कहाँबाट आए 48,000 घर, जहाँ जिल्लामै 37-38 भन्दा त माथि छँदै छैन, 37,000 भन्दा माथि घर छैनन्, त्यो ठाउँमा 48,000 घर भत्किएर प्राथमिक क्षति कसरी वितरण भयो त्यो अचम्म लाग्छ। घर कहाँ सिमाना नागेर बाहिर गइयो कि सबै भत्किएका थिएनन्, तिनीहरूको दुईपल्ट हिसाब भयो कि के भएर त्यस्तो भयो, त्यतापट्टि अहिले नजाउँ भइगयो। सरकारले सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि नीतिगत, संस्थागत र व्यवस्थापकीय सुधारका कार्य गरिरहेको छ र पहिले देखिएका समस्याहरू बिस्तारै समाधान उन्मुख रहेका छन्। सहकारी ठगीमा चालु आर्थिक वर्षमा मात्र नेपाल प्रहरीबाट रु 5 अर्ब 21 करोड ठगी गरेको आरोपमा 48वटा मुद्दा दायर।
यस्तै प्रधानमन्त्री ओलीले आगलागी र डढेलोबाट हुने सम्भावित जोखिमको विषयमा सरकार संवेदनशील रहेको बताएका छन्। उनले हिउँदे वर्षामा आएको कमी र बढ्दो तापक्रमका कारण विगतभन्दा चाँडै डढेलो तथा आगलागीका घटनामा भइरहेको वृद्धिलाई मध्यनजर गरी सकेसम्म यस्ता घटना हुन नदिने कुरामा सरकार गम्भीर रहेको बताएका छन्।
नगरिकन प्रश्नको उत्तर सुन्न म अनुरोध गर्छु।
निजी डेरीहरूले कृषकहरूलाई भुक्तानी गर्न बाँकी रहेको दुध बिक्री रकम यथाशीघ्र भुक्तानी गर्न निर्देशन दिइएको छ।
जनतालाई महँगीको मारबाट मुक्त गर्न नियमित रूपमा चाडबाडको समयमा सघन रूपमा बजार अनुगमन गर्ने गरिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ लिमिटेड जस्ता सार्वजनिक संस्थानबाट चाडबाड लक्षित सुपथ मूल्य पसल देशका विभिन्न स्थानमा सञ्चालन गर्ने गरिएको छ। कानुन विपरीतका क्रियाकलाप कोही कसैले गरेमा प्रचलित कानुन बमोजिम कारबाही गर्न सरकार प्रतिबद्ध।
प्रधानमन्त्री ओलीले चालु आर्थिक वर्षको 6 महिनाको पुँजीगत खर्च 15% वृद्धि भएको बताएका छन्। उनले अब आँकडामा प्रश्नोत्तर गर्ने, त्यसको तुलना गर्ने बानी बसाल्नुपर्ने बताएका छन्। प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा आम जनता पार्टीका सांसद प्रभु शाहले सोधेको कुनै पनि प्रश्नको भने उनले जवाफ दिएनन्। त्यसबाहेक नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालालाई भने प्रधानमन्त्री ओलीले प्रति प्रश्न नै गरेका छन्। त्यस्तै माओवादी उपमहासचिव समेत रहेका सांसद वर्षमान पुनलाई समेत प्रधानमन्त्री ओलीले प्रति प्रश्न नै गरेका छन्।
सत्तापक्षीय प्रमुख सचेतकहरूको बैठकले संसदमा विचाराधीन विधेयकलाई छिटो पारित गर्ने गरी अगाडि बढ्ने निर्णय गरेको छ। आइतबार सिंहदरबार स्थित नेकपा एमालेको संसदीय दलको कार्यालयमा बसेको बैठकपछि नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संसदमा विचाराधीन विधेयकलाई अगाडि बढाउने विषयमा छलफल भएको जानकारी दिएका हुन्। प्रमुख सचेतक बर्तौलाले विगतका चारवटा अधिवेशनमा पास भएका भन्दा बढी विधेयकहरू यस अधिवेशनबाट पारित गर्ने गरी अघि बढ्नुपर्नेमा एकमत रहेको बताएका छन्। उनले विद्यालय शिक्षा विधेयक र निजामती कर्मचारी विधेयकलाई चालु अधिवेशनबाटै पारित गर्ने गरी अघि बढ्ने कुरामा सत्ता पक्ष एकमत भएको जानकारी गराएका छन्।
शिक्षा विधेयक सँगै निजामती विधेयकहरू अगाडि बढ्छ कि बढ्दैन भन्ने छ। आजको बैठकको हाम्रो सार निष्कर्ष के हो भने महत्त्वपूर्ण देखिएका विधेयकहरूलाई निष्कर्षमा पुर्याउने। दुवै हाउसका, आज हामी संसदका फेरि अप्पर हाउसका, लोअर हाउसको मात्रै होइन, अप्पर हाउस लोअर हाउस, राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैका प्रमुख सचेतकहरू भएको एउटै कारण के हो भने दुवै हाउसमा रहेका विचाराधीन विधेयकलाई अगाडि बढाउने र एउटाबाट पारित भएर अर्कोलाई पठाएका विधेयकहरूलाई पनि निष्कर्षमा पुर्याइहाल्ने, त्यस हिसाबले पनि छलफल गर्न बसेका छौँ।
नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले सत्तापक्षका प्रमुख सचेतकहरूको बैठकले संसदमा विचाराधीन विधेयकहरू छिट्टो पारित गर्ने र अन्तिम कानुनी रूप दिने र आउने विधेयकलाई पनि छिट्टो पारित गर्ने गरी प्रक्रिया अघि बढाउने बारेमा छलफल भएको जानकारी गराएका छन्। विधेयक पारित गर्ने प्रक्रिया सुस्त भएको प्रति आफूहरू पनि चिन्तित रहेको उल्लेख गर्दै उनले अब तीव्रता दिइने निर्णय भएको बताएका हुन्।
सुस्त जस्तो देखियो र त्यो अलिकति हामी पनि चिन्तित छौँ यो विषयमा र यसलाई कसरी चाहिँ के छ भनेदेखि तीव्र गति दिने, गतिमा तीव्रता दिने भन्ने कुरा चाहिँ असाध्यै हाम्रो लागि अहिले संवेदनशील विषय बनेको छ र यही विषयमै हामी केन्द्रित भएर आज छलफल गरेका छौँ।
प्रमुख सचेतक घिमिरेले अध्यादेश 6 गतेको बैठकमा पेश गर्ने कुरा सरकारको तर्फबाट आएको भए पनि सांसदहरू संघीय राजधानी बाहिर भएकाले केही समय सार्न आग्रह गरेको पनि जानकारी दिएका छन्। अब ग्लोबल भोइस। सरकारले ल्याएका अध्यादेशलाई लिएर अनेक कोणबाट विश्लेषण भइरहेको छ। संसद बैठक आह्वान गर्नु केही दिन अघि मात्रै सरकारले अध्यादेश ल्याएपछि यसको समयलाई लिएर चर्को विरोध भएको थियो। विरोधका बीच पनि सरकारले संसदमा अध्यादेश पेश गर्दै पास गर्ने रणनीति बनाएको थियो। तर राष्ट्रिय सभाबाटै फेल हुने देखिएपछि अहिले अध्यादेश रोकिएको छ। खास गरी जसपा र लोसपाले भूमि सम्बन्धी अध्यादेश पास गर्न नसकिने अडान कसेपछि सरकार अलमलमा परेको हो। तर जस्तो सुकै रणनीति अपनाएर भए पनि अध्यादेश पास गराएरै छाड्ने सत्तापक्षका नेताहरूको दावी छ। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सरकारले पेश गर्न लागेको अध्यादेशमा तपाईँको धारणा के छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब मलाई जहाँसम्म लाग्छ, अब यहाँ देश र जनताको हितको हुने काममा को लागि चाहिँ के अरे अध्यादेश गर्दाखेरि चाहिँ राम्रै हुन्छ।
अब भूमि सम्बन्धी चाहिँ के अरे यहाँ विभिन्न व्यक्तिहरूका आफ्ना विचारहरू व्यक्त गरिरहेका छन्। कसैले गर्नुपर्छ, कसैले गर्नुहुन्न, कसैले छानबिन गर्नुपर्छ, कसैले रेफरेन्स गर्नुपर्छ भनिरहेको छ। अब अन्य चाहिँ के अरे अब पर्सि मङ्गलबार चाहिँ के अरे भूमि सम्बन्धी बाहेक चाहिँ के अरे अध्यादेश पेस गर्ने भनेका छन्। अब देश र जनताको लागि राम्रो हुन्छ भनेदेखि सबैजना मिलेर गर्नु पर्यो। देश र जनताको पक्षमा छैन भने गर्नु भएन।
मलाई त के लाग्छ भन्दाखेरि यो भूमि सम्बन्धी ऊ चाहिँ खारेज हुनुपर्छ। यो संशोधन होइन के, संशोधन गरेर चाहिँ पास गर्ने होइन, यो चाहिँ खारेज हुनुपर्छ। यो चाहिँ अब गरेर खाने गरिबहरूको चाहिँ मजदुर वर्गको लागि र यो जमिनको जो जोतेर खान्छ नि उसको लागि भन्दा पनि यो चाहिँ जमिनदारहरूको हितको लागि चाहिँ यिनीहरूले चाहिँ यो अध्यादेश ल्याउन खोजेको हो। मैले जहाँसम्म बुझेको चाहिँ मलाई लागेको चाहिँ त्यस कारणले गर्दाखेरि यो अध्यादेश चाहिँ तुरुन्तै चाहिँ सरकारले संशोधन गर्ने होइन, खारेज गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
पार्टीको हैसियतको कुरा पनि आउँछ। अब तल्लो सदनमा त दुई तिहाईको हाराहारीमै रहेछ, माथिल्लो राष्ट्रिय सभामा चाहिँ झिनो बहुमत पनि नभएको हुनाले यसलाई चाहिँ कसरी पास गर्ने भन्ने सरकारको टेन्सन छ। प्रतिपक्षी दलहरू पनि हाम्रो बहुमत छ, यसलाई सरकारलाई चाहिँ हामी हेराएरै छाड्छौँ, योमा त यसलाई राष्ट्रिय सभाबाट पास गर्नै दिँदैनौँ भन्नेमा चाहिँ लागेका छन्। अहिले उनीहरू हिजोदेखि अस्तिदेखि चाहिँ अलि लोयल भएर वार्ता गरिरहेका छन्। निश्चय नै यो अलिकति संशोधन भएर पास गर्छन् यिनीहरूले।
यो सुकुम्बासी चाहिँ हटाउँछु भनिराखेको छ नि, उनले राम्रै अलिकति केही गर्न लाए। अब त्यसको लागि चाहिँ अब ती सुकुम्बासीलाई नि जग्गा दिने भए यो अध्यादेशले त त्यही भएर विरोध भयो होला। अब त्यो चाँडा त अब पास राम्रै गर्लान्, गरून्, तर सध्य चाहिँ कोही पनि छैन। नेता सबै खराबै निस्किए हाम्रो देशका, सुख शान्ति दिलान् भन्ने चाहिँ जनतालाई छैन। अब सबै मिलेर गरिदिए हाम्रो लागि चाहिँ राम्रो हो भन्न खोजेको।
हुन त म सरकार पक्षकै मान्छे हुँ, तर पनि नराम्रा कामको चाहिँ नि एउटा विरोध गर्नै पर्छ। मान्छे मानव भएर घाँस खाएर बसेपछि अर्कालाई मात्रै पेलेर नचाहिँदा कुराहरू चाहिँ ल्याउन चाहिँ ठिक छैन। अब सबैको सहमति गरेर अध्यादेश कि निष्क्रिय हुन्छ कि सबैलाई सहमति गरेर चाहिँ पास गरे संसदबाट भने ठिक हुन्छ भन्ने कुरो चाहिँ मलाई लाग्छ।
एमालेबाट छुट्टिएर अलग्गै पार्टी स्थापना गरेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग प्रतिनिधि सभामा 10 र राष्ट्रिय सभामा 8 जना सदस्य छन्। यतिबेला प्रतिनिधि सभाका 10 सिटले भन्दा राष्ट्रिय सभाका 8 सिटले अध्यक्ष माधव कुमार नेपाललाई राजनीतिमा शक्तिशाली बनाउन थालेको देखिन्छ। यही बेला सरकारले ल्याएका अध्यादेश पास गराउन निर्णायक भूमिकामा देखिएका नेपाल माओवादी अध्यक्ष दाहालको अडानमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग बदला लिने मुडमा पुगेका छन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल राष्ट्रिय राजनीतिमा आफू निर्णायक भूमिकामा पुगेको महसुस गर्दै सत्तारूढ दलहरू नेपाली कंग्रेस र नेकपा एमालेलाई धम्की दिन थालेका छन्। सरकारले ल्याएको अध्यादेश पारित गर्न कंग्रेसले नेकपा एकीकृत समाजवादीलाई फकाउन लागेको हल्ला बाहिरिएपछि माधव भने फुर्तीका साथ कसैलाई पनि साथ नदिने बताउन थालेका छन्। उनी अहिले प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवालाई चिड्याउँदै माओवादी अध्यक्ष पुष्पकमल दाहालको पक्षमा चट्टान भएर उभिएका छन्। अध्यादेशलाई रोकेर प्रधानमन्त्री ओलीमाथि नैतिक सङ्कट बनाउने र सत्तामा उथलपुथल ल्याउने रणनीतिमा अहिले माओवादी अध्यक्ष दाहाल देखिन्छन्। त्यसका लागि उनी अहिले माधवसँगै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवलाई पनि फकाइरहेका छन्। उपेन्द्र भूमि सम्बन्धी अध्यादेश बाहेक सबै अध्यादेशमा सरकारको पक्षमा छन्। माधव भने कंग्रेस र एमालेसँग बदला लिने रणनीतिमा रहेका माओवादी अध्यक्ष दाहालको पक्षमा छन्। उनले आफ्नै कारणले अध्यादेश संसदमा टेबुल नभएको समेत बताएका छन्। आफू र माओवादी अध्यक्ष दाहालले अध्यादेश रोकेर 2/3 दम्बलाई खरानी बनाएको पनि उनले बताएका छन्।
केपी ओलीको यो अध्यादेश अहिले यत्तिकै थन्किएको छ, झुन्डिएको छ। यो कसको कारणले हो? हाम्रो कारणले हो। यो हेक्का हो सबैलाई। हामीले पहल गर्यौँ, हामी एक्लै त गरेर सम्भव छैन। हामी र माओवादी पार्टीले नि पहल गर्यौँ, दुईटैले सल्लाह गर्यौँ र प्रचण्डजीले के भन्नुभयो भन्दाखेरि तपाईँले यसमा भूमिका खेल्नुहोस्, किनभने मान्छेको पनि बोली बिग्दछ, थाहा हुनुपर्छ।
एमालेबाट छुट्टिएर अलग्गै पार्टी स्थापना गरेका माधवसँग अहिले प्रतिनिधि सभामा 10 र राष्ट्रिय सभामा 8 सिट छन्। यतिबेला प्रतिनिधि सभाका 10 सिटले भन्दा राष्ट्रिय सभाका 8 सिटले उनलाई राजनीतिमा हिरो बनाउन थालेको छ। यही बेला सरकारले ल्याएका अध्यादेश पास गराउन निर्णायक भूमिकामा देखिएका माधव माओवादी अध्यक्ष दाहालको आडमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग बदला लिने मुडमा पुगेका छन्। उनी दाहालको बोलीमा बोली मिसाएर बोलिरहेका छन्। त्यसो त पछिल्लो समय दाहाल र माधव पार्टी एकताको विषयमा पनि छलफल गरिरहेका छन्।
होइन, स्वाभाविक रूपमा एजेन्डामा एकता हुने हो कि हामीले जुन एजेन्डा हामीले पहिला गणतन्त्रमा सबैलाई हामीले चाहिँ नि कसैसँग एकता गऱ्यौँ, कसैसँग सहकार्य गऱ्यौँ नि त, र त गणतन्त्र स्थापना भयो माओवादीको एजेन्डा। अब हामी समाजवादी क्रान्तिलाई वास्तवमा चाहिँ नि सामाजिक न्यायसहितको समृद्धि हासिल गर्दै त्यहाँ पुग्ने हो भने र हाम्रो एजेन्डामा सहमत हुनेहरूलाई हामीले चाहिँ एकताको निम्ति अपिल गर्छौँ र यसको निम्ति हामी एक्सर्साइज पनि गर्छौँ, भइ पनि राखेका छ।
प्रधानमन्त्री ओलीलाई पार्टी फुटाउने अध्यादेश ल्याउन रोकेर कंग्रेसले माधवको पार्टी जोगाइदिएको चर्चा राजनीतिक वृत्तमा हुँदै आएको छ। त्यसको बदलामा कंग्रेसले अहिले माधवको साथ खोजेको, तर माधव भने माओवादी अध्यक्ष दाहालको पक्षमा चट्टान बनेर उभिएका छन्, जसका कारण नेकपा एकीकृत समाजवादी विभाजन गर्न सहज बनाउने गरी कानुनी व्यवस्था कायम गर्न सत्ता पक्षका दलहरूलाई बाटो खोल्ने समेत देखिएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेकपा एमाले नेपाली कंग्रेसको बुई चढेर हिँड्न बाध्य भएको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले एमालेको आखिर मुख्य प्रतिद्वन्द्वी काङ्ग्रेस भए पनि कंग्रेसकै बुई चढेर हिँडिरहेको बताएका हुन्। विगतमा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले पनि त्यही गल्ती गरेको भन्दै अब त्यस्तो गर्न नहुने बताएका छन्। साथै खनालले क्रान्तिकारी बाटो र अडान लिएर नेकपा एकीकृत समाजवादी अगाडि बढ्न जरुरी रहेको भन्दै समाजवाद प्राप्तिको एउटा आधारशिला नेकपा एकीकृत समाजवादीले तयार गर्नुपर्नेमा जोड दिएका छन्।
क्रान्तिकारी बाटो, क्रान्तिकारी नीति, क्रान्तिकारी अडान लिएर अगाडि बढ्यौँ भने मात्रै वास्तवमा समाजवाद प्राप्तिको एउटा वैचारिक आधारहरू तयार पार्दै हामी सङ्गठन निर्माण गर्दै अघि हाम्रो महासचिव कमरेड घनश्याम भूषालले भने जस्तो सङ्घर्षको सिर्जना गर्न पनि सक्छौँ। तर हामीले चेतनालाई ध्यानमा दिन सकेनौँ, सङ्गठन निर्माण गर्ने कुरालाई ध्यान दिन सकेनौँ भने सङ्घर्षको कुरालाई पनि अगाडि बढाउन।
साथै नेता खनालले संगठन निर्माण गर्ने कुरालाई ध्यान दिन नसके संघर्षका कुरा अघि बढाउन अप्ठ्यारो हुने समेत बताएका छन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेपालको गणतन्त्र अब यसै गरी धेरै समय नचल्ने दावी गरेका छन्। आइतबार समाजवादी प्रेस संगठनको दोस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै महासचिव भूषालले देशमा केही न केही हुने निश्चित रहेको बताएका हुन्। आगामी दिन सत्ता फासिस्ट हुँदै जाने, सडक अराजक हुँदै जाने, यी दुवै कुरा समाधान नहुने भन्दै यत्तिकै यो गणतन्त्र नचल्ने बताएका हुन्। महासचिव भूषालले आजको सङ्कटको समाधान वामपन्थीले दिने भए पनि एमाले र माओवादीबाट सम्भव नभएकाले नेकपा यसको भूमिका निर्णायक रहेको समेत उनले दावी गरेका छन्।
दस्तावेजको पनि एउटा प्याराग्राफ बाहेक जनताका लागि देखाउने कुरा के छ काङ्ग्रेससँग? 12 सालमा जतिखेर समाज यो वीरगञ्ज कङ्ग्रेसमा गरिएको एउटा ऊ बाहेक केही पनि छैन। सिद्धान्तका विचारका हिसाबले केही पनि छैन। त्यसले बाटो दिन्छ? दिँदैन। आजको सङ्कटलाई माओवादले निकास दिँदैन, दिँदैन र दिँदैन। फेरि पनि आजको सङ्कटलाई माओवादी विचार, माओवादी सिद्धान्त, माओवादी सङ्गठनले निकास दिँदैन। यो समय नै अर्को हो, समाज नै अर्को हो, यो युगै अर्को हो।
साथै महासचिव भूषालले नेकपा यसले लिएको बाटोमा माओवादी र एमाले आउनै पर्ने बताएका छन्। कंग्रेसको राजनीतिमा जहिल्यै विपरीत ध्रुवमा रहँदै आएका सभापति शेरबहादुर देउबा र महामन्त्री गगन थापाको निकटता पछिल्लो समय बढ्दै गएको छ। पार्टीभित्रको राजनीतिमा फरक कित्तामा उभिँदै आएका सभापति देउबा र महामन्त्री थापा पछिल्लो समय एकअर्काको प्रशंसा गरेर थाक्दैनन्। यही बेला गगनले सभापति देउबासँग आफ्नो गजबको केमिस्ट्री मिलेको अभिव्यक्ति दिएका छन्। एक रिपोर्ट। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र महामन्त्री गगन कुमार थापा बीचको सम्बन्ध अहिले माछा र पानी जस्तै बनेको विश्लेषण हुन थालेको छ। कुनै बेला महामन्त्री थापा सभापति देउबाको चर्को स्वरले आलोचना गर्ने मध्येहरूमा पहिलो नम्बरमा आउँथे। सभापति देउबाले पनि महामन्त्री थापालाई पत्याउँदैनथे। तर अहिले कंग्रेसभित्र देउबा र थापा एकअर्काको परिपूरक जस्तै बन्न थालेको चर्चा हुन थालेको छ। कुनै बेला कुरै नसुन्ने देउबा अहिले भने थापाको सल्लाह र सुझावलाई ग्रहण गर्न थालेका छन्। महामन्त्री थापा पनि सभापति देउबालाई फकाइरहेका छन्। उनले देउबासँग आफ्नो गजबको केमिस्ट्री मिलेको बताउन थालेका छन्। बुटोलमा भएको एक कार्यक्रममा गगनले अहिले आफ्नो र पार्टी सभापति देउबाको केमिस्ट्री मिलेकाले काममा सहज भएको दावी गरेका छन्। अहिले सभापतिसँग दिनहुँ जसो कुरा भइरहेको बताउँदै उनले सबै योजना अनुसार काम भएको बताएका छन्।
त्यसपछि अनि हामी अधिवेशनको प्रक्रिया प्रारम्भ गर्छौँ। अधिवेशनको प्रक्रिया प्रारम्भ गर्दा सभापतिजी पनि यो कुरामा एकदम प्रष्ट हुनुहुन्छ कि 84 सालको चुनावभन्दा जति सकिन्छ अगाडि अधिवेशन गरौँ, जसले गर्दा 84को चुनावलाई कम प्रभाव परोस्। कसैले पनि 84 भन्दा पछाडि पछि अधिवेशन गरौँ भनेर जो नेताहरूले भन्नुभएको छ, उहाँहरूले पनि मनमा कुनै षड्यन्त्र राखेर भन्नुभएको होइन। खालि के आशयले भन्नुभएको हो भने धेरै चुनावको नजिक नजिक अधिवेशन गर्दै गर्दा हाम्रो चुनावहरू प्रभावित हुने भए त्यसो अगाडि गरौँ, सकेसम्म तानेर ल्याउँ, छिटो ल्याउँ।
कंग्रेस सभापति देउबा र महामन्त्री थापाबीच बढ्दै गएको निकटतालाई कंग्रेसभित्र र बाहिर आफ्नै तवरले विश्लेषण गर्न थालिएको छ। जसमध्ये धेरैले देउबा र थापाको यो सम्बन्धलाई 15औं महाधिवेशनसँग जोडेका छन्। तर 15औं महाधिवेशनको सवालमा भने गगनले देउबा समूह विरुद्ध नै अभिव्यक्ति दिन थालेका छन्। देउबा समूहका अधिकांश नेताहरूले 15औं महाधिवेशन 2084 को आम चुनावपछि हुनुपर्ने बताउँदै आएका छन्। तर गगन भने 2084 को चुनाव अघि नै महाधिवेशन हुनुपर्ने अडानमा छन्। यसका लागि सभापति देउबा समेत तयार रहेको उनको भनाइ छ। एउटै कार्यसमितिको सभापति र महामन्त्री भएका कारण पछिल्लो समय देउबा र गगनको बीचमा काम गर्ने सवालमा राम्रो केमिस्ट्री मिलेको देखिन्छ। तर पार्टीभित्रको राजनीतिमा भने देउबा र गगन एकै समूहमा छैनन्। यता महाधिवेशन नजिकिँदै गर्दा कंग्रेसभित्र गुट फेर्ने प्रतिस्पर्धा सुरु भएको छ। सभापति शेरबहादुर देउबा समूहमा रहेका नेताहरू एनपी साउद र बालकृष्ण खाँडसहित नेताहरू संस्थापन इतर समूहतिर खुल्न थालेको चर्चा भएको छ। यता इतर समूहमा रहेका महामन्त्री गगन थापा सहितको टिम भने सभापति देउबातिर खुल्न थालेका छन्। प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले फेसबुकमा राखेको धारणाले राष्ट्रिय सभा बैठकमै प्रवेश पाएको छ। मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभाबाट पारित भएपछि सांसद शाहीले राष्ट्रिय सभा वृद्धाश्रम भएको टिप्पणी गरेका थिए। उनले अध्ययन समेत नगरी राष्ट्रिय सभाबाट विधेयक पारित गरिएको प्रति सामाजिक सञ्जाल मार्फत कडा टिप्पणी गरेका थिए। शाहीले अभिव्यक्तिप्रति राष्ट्रिय सभाले भने खेद प्रस्ताव पारित गर्दै तथ्यपरक विचार मात्रै प्रस्तुत गर्न निर्देशन दिएको छ। एक रिपोर्ट।
प्रतिनिधि सभाका सदस्य ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जालमा गरेको टिप्पणीले राष्ट्रिय सभामा प्रवेश पाएको छ। सांसद शाहीले राष्ट्रिय सभा नै वृद्धाश्रम भएको टिप्पणी गरेका थिए। उनले वृद्धाश्रम जानुपर्ने बाजेहरू राष्ट्रिय सभामा भत्ता खान गएकोले कसैले पनि लाइक, सेयर र सरकारले गरेका गलत गतिविधिहरूको कमेन्ट गर्न नपाउने मिडिया काउन्सिल विधेयक पढ्दै नपढी हुबहु पास गरेको आरोप लगाएका थिए। उनले धरतीका लागि केही दिनका पाहुना भएका बाजेहरूले आउने पुस्ताहरूको उज्जवल भविष्य कहाली लाग्दो अन्धकार बनाइदिएको आरोप लगाएका थिए। त्यस विषयमा राष्ट्रिय सभामा बहस भएको हो।
वृद्धाश्रममा जानुपर्ने बाजेहरू राष्ट्रिय सभामा भत्ता खान गएकाले मिडिया काउन्सिल विधेयक पढी नपढिकनै पास गरेका छन् भनी तथा नाम सरापेका छन्। म भन्छु, विधेयकमाथि विधान व्यवस्थापन समितिमा विभिन्न कोणबाट छलफल भएको छ। यहाँ कुरा विधेयकमा ल्याएर तथा नाम भने पनि प्रदेश सरकार र स्थानीय सरकारमा आफ्नो पार्टीको कमजोर उपस्थिति भएको कारण राष्ट्रिय सभामा प्रतिनिधित्व हुन नसकेको कुण्ठा पोखेको प्रश्न हुन्छ।
राष्ट्रिय सभाले प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीलाई सूझबुझपूर्ण, वस्तुनिष्ठ र तथ्यपरक भएर आफ्ना विचार सम्प्रेषण गर्न निर्देशन दिएको छ।
आइतबारको राष्ट्रिय सभा बैठकमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सभाको तर्फबाट राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक शाहीलाई सुझबुझपूर्ण, वस्तुनिष्ठ र तथ्यपरक भएर आफ्ना विचार सम्प्रेषण गर्न निर्देशन दिएका हुन्। अध्यक्ष दाहालले विधेयकको सम्बन्धमा यथार्थ अवस्था अध्ययन नै नगरी शाहीले कपोकल्पित झुट र यथार्थभन्दा बाहिर गई आफ्ना अभिव्यक्ति दिएको बताए।
पारित भएको विधेयकको सम्बन्धमा यथार्थ अवस्था अध्ययन नै नगरी निज मान्य सदस्यले कपोलकल्पित झुट र यथार्थभन्दा बाहिर गई एक सभाको सदस्यले अर्को सभाको काम कारबाही र सभाका मान्य सदस्यहरूको योग्यता, क्षमता र उमेरको सम्बन्धमा समेत अत्यन्तै गैरजिम्मेवारपूर्ण ढङ्गले आफ्नो धारणा व्यक्त गर्नुभएको देखिएकोले उक्त अभिव्यक्तिप्रति यो सभा खेद प्रकट गर्दछ। आइन्दा आफ्ना विचार सम्प्रेषण गर्दा सुझबुझपूर्ण, वस्तुनिष्ठ र तथ्यपरक हुन निज मान्य सदस्यलाई यो सभा निर्देशन समेत दिन्छ।
राष्ट्रिय सभाबाट पारित भएको विधेयकको सम्बन्धमा यथार्थ अवस्था अध्ययन नगरी निज मान्य सदस्यले कपोकल्पित झुट र यथार्थभन्दा बाहिर गई एक सभाको सदस्यले अर्को सभाको काम कारबाही र सभाका सदस्यहरूको योग्यता, क्षमता र उमेरको सम्बन्धमा समेत गैरजिम्मेवारपूर्ण अभिव्यक्ति दिएको निष्कर्ष राष्ट्रिय सभाले निकालेको छ।
प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध दायर भएको अदालतको अवहेलना सम्बन्धी मुद्दामा कारण देखाउ आदेश जारी भएको छ। न्यायाधीशद्वय सारङ्गा सुवेदी र नित्यानन्द पाण्डेको इजलासले आइतबार प्रारम्भिक सुनवाईपछि यस्तो आदेश जारी गरिदिएको हो। अधिवक्ता ओम प्रकाश अर्यालले माघ 29 गते प्रधानमन्त्री ओली समेतलाई विपक्षी बनाउँदै अदालतको अवहेलना मुद्दा दायर गरेका थिए। अर्यालले इजलासमा आफ्नो निवेदन संवैधानिक इजलासबाट जारी भएको परमादेश कार्यान्वयनमा अवरोध गरिएको विषयमा रहेकाले संवैधानिक इजलासको अवहेलना गरिएकाले सुनवाई पनि सोही इजलासमा हुनु उचित हुने माग गरेका थिए। निवेदन भूमि सम्बन्धी अध्यादेश ल्याएर सर्वोच्च अदालतको परमादेश कार्यान्वयनमा अवरोध गरेको आरोपसहित प्रधानमन्त्री ओली र भूमि व्यवस्था मन्त्री बलराम अधिकारीलाई विपक्षी बनाइएको छ। सर्वोच्च कार्यकारी अधिकारको कपटपूर्ण प्रयोग गरी संवैधानिक प्रणालीमा प्रति विश्वासघात गरेको भन्दै प्रधानमन्त्री ओली, कानून मन्त्री अधिकारी पदमुक्त हुन सक्ने गरी आदेश दिन पनि निवेदक अर्यालको माग छ। साथै अधिवक्ता अर्यालले सर्वोच्चको संवैधानिक इजलासबाट गत वर्ष माघ 24मा जारी भएको परमादेशको कार्यान्वयनमा प्रधानमन्त्री ओलीले अनवरत रूपमा अवरोध सिर्जना गरेको निवेदनमा उल्लेख गरेका छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। बेलुन दुर्घटनामा परेर घाइते भएका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र पोखराका मेयर धनराज आचार्यलाई भेट्न रोक लगाइएको छ। पौडेल र आचार्यलाई भेट्न नेताहरूको लर्को नै लागेपछि अस्पताल प्रशासनले घाइतेहरूलाई प्रशस्त आराम चाहिएको भन्दै उनीहरूलाई भेट्न रोक लगाएको हो। यता सरकारले भने अर्थमन्त्री पौडेल र मेयर आचार्यको उपचारमा कमी हुन नदिने बताएको छ। एक रिपोर्ट।
बेलुन दुर्घटनामा परेर घाइते भएर उपचाररत उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई भेट्न रोक लगाइएको छ। दुर्घटनामा परेर घाइते अर्थमन्त्री र मेयरलाई भेट्न अस्पताल प्रशासनले रोक लगाएको हो। स्वास्थ्य अवस्थाका बारे बुझ्न उनीहरूका आफन्त तथा शुभचिन्तकहरूको भिड लागेपछि अस्पतालले धेरैभन्दा धेरै आराम चाहिने भन्दै भेट्न नदिने बताएको छ। पोखरा भ्रमण वर्षको उद्घाटन समारोहमा बेलुन पड्किँदा उनीहरू घाइते भएका थिए। पौडेल र आचार्यलाई भेट्न नेताहरूको समेत लर्को लागेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलदेखि गृहमन्त्री रमेश लेखकसम्मका नेताहरू पुगेका थिए। किर्तिपुर स्थित बर्न अस्पतालमा उनीहरूको उपचार भइरहेको छ। बेलुन पड्किँदा घाइते भएका अर्थमन्त्री पौडेल र मेयर आचार्यलाई भेट्न गएका गृहमन्त्री रमेश लेखकले उपचारमा कमी हुन नदिने र यस्ता प्रकारका कार्यक्रमहरू गर्दा ध्यान पुर्याउनु पर्ने पनि बताएका छन्।
अब त यो ख्याल गर्नुपर्ने भयो। अब यो चाहिँ त्यो यस्तो खालको यो बेलुनमा त्यो उडाउनलाई त्यो हावा राख्ने त्यो त घातक हुने रहेछ।
अब यस्तो कुराहरूलाई अहिले ख्याल गर्नुपर्छ, अब नगर्ने गर्नु पर्यो। अब सुरक्षाको कमजोरी पनि के भन्नु, अब यो गरिराखेकै हो। अब दुर्घटना भन्ने कुरा अचानक हुन्छ, भइहाल्यो। अब दोस्रो पटक यस्ता दुर्घटनाहरू नहुने गरी व्यवस्था गर्नु, कसरी भयो त्यो पनि हेर्नु। आइन्दा यस्ता घटनाहरू कुनै पनि ठाउँमा नदोहोरिने गरी व्यवस्था गर्नुपर्छ, त्यो गर्छौँ हामी।
बेलुन दुर्घटना भएको विषय संसदमा समेत उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले जनताहरू जलनमा पर्दा गाडीको हुटमा राख्ने र नेताहरूलाई भने हेलिकप्टरमा ल्याइएको भन्दै आपत्ति जनाएका छन्।
माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलज्यू र पोखरा महानगर प्रमुख धनराज आचार्यज्यू उहाँहरूलाई हेलिकप्टर मार्फत काठमाडौँको किर्तिपुर अस्पताल ल्याइयो। तर अस्ति भर्खर शानदार मोमोमा ग्यास विस्फोट हुँदा सर्वसाधारण जल्दा एम्बुलेन्स नपाएर गाडीको हुटमा उद्धार गर्नुपर्ने अवस्था सृजना भएको थियो। आज मन्त्रीज्यू र मेयरज्यूलाई हेलिकप्टरबाट उद्धार गरिएको छ।
गृहमन्त्री रमेश लेखकले पोखरामा आयोजित पोखरा भ्रमण वर्ष 2025 उद्घाटन समारोहमा भएको बेलुन विस्फोटको विषयमा छानबिन गर्न कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पौडेलको संयोजकत्वमा 8 सदस्यीय छानबिन समिति गठन गरेका छन्। समितिमा एकजना विस्फोटक पदार्थ विज्ञ समेत हुनेछन्। समितिले आइतबारदेखि नै बेलुन विस्फोट घटना के कसरी भयो त्यसको विस्तृत छानबिन र आगामी दिनमा यस प्रकारका कार्यक्रम गर्दा पूर्व सतर्कता अवलम्बन गर्नुपर्ने उपाय सहितको प्रतिवेदन पेश गर्न 15 दिनको समय दिएको गृह मन्त्रालयले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अमेरिकाले आप्रवासी नागरिकलाई फिर्ता पठाउने क्रममा मानव अधिकारको गम्भीर उल्लङ्घन गरेको आरोप लगाएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले विश्वको जुनसुकै कुनामा बसेको भए पनि बिना भेदभाव, समानता, स्वतन्त्रता र मानवीय अधिकारको उपभोग गर्न पाउने मानव अधिकारको विश्वव्यापी मान्यता भएको समेत बताएका हुन्। अमेरिकाले भारतीय नागरिकको खुट्टामा नेल, जन्जिर, हत्कडी लगाएर उनीहरूको मान मर्यादाको ठाडो उल्लङ्घन गरेर स्वदेश फिर्ता गर्ने कार्यले पश्चिमा देशहरूले दुहाई दिँदै आएको मानव अधिकारको विश्वव्यापी रूपमै धज्जी उडाएको केसीको भनाइ छ।
अमानवीय तरिकाबाट फिर्ता पठाउने कार्य नहोस् भनेर अहिलेदेखि नै सचेत हुनुपर्ने आवश्यकता छ। यदि यो विषयमा ध्यान नदिएमा विश्व समुदायका बीच नेपालको प्रतिष्ठामा समेत आँच पुग्न सक्छ। त्यसैले यदि अमेरिकामा गैरकानुनी तौरबाट नेपाली नागरिक लुपीछिपी बसेका छन् भने नेपाल फिर्तीका लागि आवश्यक व्यवस्था मिलाउन सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्दछु।
नेपाली नागरिकलाई पनि मानव अधिकार हनन हुने गरी अमेरिकाद्वारा नेल, हत्कडी र जन्जिर लगाएर अमानवीय तरिकाले फिर्ता पठाउने कार्य नगर्न पनि केसीले चेतावनी दिएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले सामाजिक संरक्षणलाई समयमै योगदानमा आधारित गर्न नसके मुलुक सामाजिक सुरक्षाको पासोको जोखिममा पर्न सक्ने निश्चित भएको बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले बजेटको ठूलो हिस्सा भत्तामा जाने गरेको उल्लेख गर्दै सामाजिक सुरक्षाको मुद्दा झनै पेचिलो हुँदै गएको बताएका हुन्। चालु आर्थिक वर्षको बजेटको 15% रुपियाँ भत्तामा खर्च भइरहेको उल्लेख गर्दै उनले यसको नयाँ पुस्तालाई उत्प्रेरित नगर्ने जिकिर समेत गरेका छन्। न्यूनतम पारिश्रमिक र प्रभावकारी सामाजिक सुरक्षा अभावमा लाखौं युवा शक्ति विदेशिन बाध्य भएको समेत उनको भनाइ छ। साथै अर्यालले 2074 सालमा बनेको योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको प्रभावकारी कार्यान्वयन गर्न सकेको भए लाखौं नागरिकलाई सुरक्षित स्वास्थ्य सेवा र सुरक्षित प्रत्याभूति दिन सकिने भए पनि अब त्यस्तो अवस्था नरहेको उल्लेख गरेका छन्।
सामाजिक संरक्षणलाई समयमै योगदानमा आधारित गर्न सकिएन भने अबको 20 वर्षमा हाम्रो मुलुक सामाजिक सुरक्षाको पासोको जोखिममा पर्ने निश्चित जस्तै छ। बजेटको ठुलो हिस्सा यस्तै भत्ताहरूमा जान्छ। चालु बजेटमै पनि झन्डै 15% पुगेको छ। यसबारे हामीले सोचेका छौँ कि छैनौँ? के यसले काम गर्ने नयाँ पुस्तालाई उत्प्रेरित गरिरहेको छ त? सभामुख महोदय, न्यूनतम पारिश्रमिक र प्रभावकारी सामाजिक सुरक्षाको अभावमा लाखौँ युवा शक्ति विदेशिन बाध्य भएका छन्।
सामाजिक सुरक्षा कोषको आबद्धता स्वैच्छिक हुन नसक्ने पनि उनको भनाइ छ। त्यसैगरी राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसकी सांसद कमला पन्तले नेपालमा भ्रष्टाचार झनै बढेको बताएकी छन्। आइतबारको राष्ट्रिय सभाको बैठकमा बोल्दै उनले भ्रष्टाचार र सुशासनमाथि निगरानी गर्ने अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले गरेको अध्ययन प्रतिवेदन अनुसार यस वर्ष सन् 2023 को भन्दा कम अङ्क पाएको बताएकी हुन्। नेपालमा भ्रष्टाचार झनै बढेको र सुशासन झनै कमजोर हुँदै गएको तथ्याङ्कले देखाएको उनको भनाइ छ। साथै पन्तले 2023 को भन्दा पनि कम हुनुमा के कमजोरी भए त्यसको मूल्याङ्कन गर्न आग्रह गरेकी छन्।
पिलर हामी कहाँ चुकेका छौँ यी पिलरहरूमा र हरेक सूचकमा हामी किन ऋणात्मक भएका छौँ? हरेक सूचकहरू हाम्रा ऋणात्मक छन्, हामी कमजोर हुँदैछौँ, खस्किँदै गएका छौँ र यसलाई चाहिँ अब हामी कसरी गुणात्मक बनाउन सक्छौँ, यसका बारेमा छलफल गर्ने कि नगर्ने, यसको कारण के हो, कारण खोज्ने कि नखोज्ने? अध्यक्ष महोदय।
दिगो विकासको लक्ष्य प्राप्ति गर्न 5 वर्ष मात्रै बाँकी रहेको समेत उनको भनाइ छ।
सुनसरीको धरानमा पाथिभरा केबलकार पक्षका पदम चेम्जी माबोलाई कालो मुसो दल्दै दुर्व्यवहार भएको छ। आइतबार धरान 2मा किराँत याक्थुङ चुम्लुङले आयोजना गरेको पत्रकार सम्मेलनमा माबोलाई कालो मुसो दल्नुका साथै दुर्व्यवहार गरिएको हो। पत्रकार सम्मेलनमा उपस्थित मुकमुलुङ पक्षधरले हातपात गर्दै उनीमाथि अनुहारमा कालो गरिदिएका थिए। उनी याक्थुङ चामलुङका नवनिर्वाचित उपाध्यक्ष समेत हुन्। माबोले मुकमुलुङ केबलकार बन्नुपर्छ भन्दै आफ्ना विचारहरू सार्वजनिक गर्दै आएका छन्। हिजमले माबोले नो केबलकार पक्षधरहरूलाई सामाजिक सञ्जालमा मनपरी भन्ने गरेकोले कारबाही भएको मुकमुलुङ पक्षधरले दावी गरेका छन्। ताप्लेजुङमा केबलकार बन्नुपर्छ र बन्नु हुँदैन भन्ने पक्षबीच विवाद चल्दै आएको छ। काठमाडौँको मिन भवन स्थित निजामती कर्मचारी सिभिल अस्पतालका दैनिक ज्यालादारी कर्मचारीहरू सरकारले तोकेको न्यूनतम पारिश्रमिक र सेवा सुविधाको माग राख्दै आन्दोलनमा उत्रिएका छन्। अस्पताल स्थापना कालदेखि दैनिक ज्यालादारी कर्मचारीको सेवा सुविधा एवं अन्य सेवा सुविधा बढाउन माग गर्दै आन्दोलनमा उत्रिएको राष्ट्रिय स्वास्थ्यकर्मी श्रमिक संगठनका केन्द्रीय अध्यक्ष केशव रोकायाले जानकारी दिएका छन्। स्वास्थ्य क्षेत्रको काम सम्मानजनक भएको उल्लेख गर्दै उनले सम्मानजनक सेवा सुविधा दिनुपर्ने समेत उल्लेख गरेका छन्। 8 घण्टा काम गर्ने र 4 घण्टा काम गर्ने कर्मचारीहरूले एउटै प्रकृतिको सेवा सुविधा पाउने गरेको उल्लेख गर्दै त्यस्तो नगर्न समेत आग्रह गरेका छन्।
बिरामीहरूलाई असर पार्ने काम हामीले पटक पटक नगरेकै हो। अब अति र अति नै भएर हामीले अस्पताल प्रशासनलाई पटक पटक मागहरू पेश गर्दा पनि उहाँले चाहिँ अवहेलना गर्ने, दमनकारी प्रवृत्तिहरू देखाउने, तपाईँहरू कोही पनि होइन भन्ने त्यस्ता अभिव्यक्ति दिएको हुनाले हामीहरू आन्दोलनमा उत्रेर अगाडि बढेका हौँ। अबको हाम्रो आन्दोलनको आज सातौँ दिन भयो। अब आठौँ नौ दिनबाट हामीले तालाबन्दीका कार्यक्रमहरू गर्नेदेखि लिएर अन्य कार्यक्रमहरू घोषणा गर्ने हामीले जानकारी गराउँछौँ।
निजामती कर्मचारी अस्पतालको रेडियोलोजी डिपार्टमेन्टका कर्मचारी पङ्ख विकले दैनिकी ज्यालादारीमा काम गर्ने कर्मचारीहरूलाई काम मात्र गराउने तर सेवा सुविधा केही पनि दिने नगरेको आरोप लगाएका छन्। सरकारी मापदण्ड अनुसार सेवा सुविधा नदिने र निर्देशक पछि आफ्ना कर्मचारी नियुक्ति गर्ने प्रवृत्ति बढेकाले आन्दोलनमा उत्रिनु परेको उनको भनाइ छ।
कार्ड समाएर कालो बेर झुन्ड्याएर सेवाग्राहीलाई असर नपर्ने तरिकाले आफ्नो काम कार्यलाई निरन्तर गर्दै हामी अहिलेसम्म छौँ। यसरी हामी क्रमबद्ध तरिकाले भोलि बिहान तपाईँको हामीले प्रशासनमा ताला लगाउनु पर्ने, हाम्रो ज्यादतीपूर्ण हाम्रा अस्तव्यस्त कर्मचारीलाई आन्दोलनमा नजा जस्ता धम्कीका भाषाहरू आयो भने हामी तालाबन्दी गर्ने, उस्तै ताल परेमा भने हामी माइतीघर मण्डलामा र प्रधानमन्त्री कार्यालयमा र सामान्य प्रशासन मन्त्रालयमा पनि गएर हामी तैनात उपस्थित भएर आन्दोलन जारी राख्नेछौँ हाम्रो माग पुरा नहुन्जेलसम्म।
आन्दोलित कर्मचारीहरूले मुख्यतया अस्पतालको विनियमावली गठन आदेश तत्काल संशोधन गर्नुपर्ने, जोखिम भत्ता र सामाजिक सुरक्षा कोषको तत्काल व्यवस्था गर्नुपर्ने, कार्यरत कर्मचारीहरूलाई श्रेणी र तह बमोजिम पारिश्रमिक र सेवा सुविधाको व्यवस्था गर्नुपर्ने लगायत माग राखेका छन्।
अब इकोनोमिक न्युज। नेपाल विद्युत प्राधिकरणको चुक्ता पुँजीको 20%ले हुन रकममा प्रिमियम थप गरेर सर्वसाधारणका लागि सेयर निष्कासन गर्ने भएको छ। चुक्ता पुँजी झण्डै 3 खर्ब रुपैयाँ कायम गरी प्राथमिक सेयर सर्वसाधारणलाई निष्कासन प्रस्ताव गरेको हो। प्रिमियम सहित प्राधिकरणको सेयरको मूल्य प्रति कित्ता मूल्य झण्डै 300 रुपैयाँ हुनेछ। तर यसका लागि नियामक नेपाल धितोपत्र बोर्डले अनुमति दिनुपर्नेछ। प्राधिकरणको वार्षिक आम्दानी 1 खर्ब 16 अर्ब र सम्पत्ति 7 खर्ब रुपैयाँ भन्दा बढी छ। प्राधिकरणले क्रेडिट रेटिङमा यस वर्ष पनि AA+ rating पाएको छ। इक्रा नेपालले प्राधिकरणको रेटिङ गरी इक्रा NP AA+ स्तरको रेटिङ प्रदान गरेको हो। यो सँगै प्राधिकरणले लगातार तेस्रो पटक AA+ rating पाएको छ। वित्तीय अवस्था, सम्पत्ति, व्यावसायिक तथा वित्तीय जोखिमको विश्लेषण, व्यवस्थापकीय क्षमता, सञ्चालन प्रभावकारितामा प्रभाव पार्ने आन्तरिक तथा बाह्य वातावरणीय तत्त्व लगायतको विश्लेषण गरी रेटिङ गरिएको हो। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले सरकारबाट स्वीकृति पाउन साथ सेयर निष्कासनको प्रक्रिया अगाडि बढाउन सकिने बताएका छन्। विद्युत उत्पादनतर्फका आयोजनाहरू निर्माण र बिजुली आपूर्तिलाई थप भरपर्दो, गुणस्तरीय तथा सुरक्षित बनाउन प्रणाली सुधार तथा विस्तारका लागि आवश्यक ठूलो पुँजी संस्थाले कमाएको नाफा र सेयर निष्कासनबाट प्राप्त हुने रकमबाट पूरा गर्ने योजना रहेको उनको भनाइ छ। हप्ताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 29.56 अङ्कले बढेर 2698.03 बिन्दुमा पुगेको हो। आज म्युचुअल फन्ड र निजीवन बीमा बाहेक सबै समूहको शेयर बढेकोमा फाइनान्स समूहको शेयर सबैभन्दा धेरै झण्डै 5%ले उकालो लागेको छ। यस्तै होटल र माइक्रो फाइनान्स समूहको शेयर झण्डै 2%ले बढेको छ। आज विन नेपाल लघुवित्त, गुराँस लघुवित्त, Nepal finance, Janaki finance, Guardian micro life insurance कम्पनीको सेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन न्यादी हाइड्रो पावर कम्पनीको सेयर भने 10%ले घटेको छ। आज कारोबार रकम पनि बढेको छ। अघिल्लो कारोबारको दिन गएको बिहिबार 7 अर्ब 92 लाखको सेयर कारोबार भएकोमा आज 309वटा कम्पनीका 2 करोड 9 लाख कित्ता सेयर 9 अर्ब 47 करोड रुपैयाँको सेयर किनबेच भएको छ।
अब स्पोर्ट्स न्युज। दशरथ रङ्गशालामा हुने अन्तर्राष्ट्रिय वुमेन च्याम्पियनसिपको तयारी पूरा भएको छ। सोमबारदेखि दशरथ रङ्गशालामा हुन लागेको प्रतियोगिताको तयारी पूरा भएको हो। चार देश सम्मिलित प्रतियोगितामा नेपाली महिला टिमले च्याम्पियन हुने लक्ष्य बोकेको छ। प्रतियोगितामा नेपालसहित म्यानमार, लेबनान र किर्गिस्तान रहेका छन्। प्रतियोगिताको उद्घाटन खेलमा म्यानमार र लेबनान भिड्दा दोस्रो खेलमा नेपाल र किर्गिस्तान बीच भिडन्त हुनेछ। प्रतियोगिता सुरु हुनुअघि आइतबार भएको पत्रकार सम्मेलनमा सबै टिमले उपाधि उचाल्ने दावी गरेका छन्। एक रिपोर्ट।
इन्टरनेसनल वुमेन्स च्याम्पियनसिप खेल्न चारवटै टोली तयार भएका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार प्रतियोगिताको उद्घाटन हुँदैछ। फागुन 14 सम्म चल्ने प्रतियोगितामा आयोजक नेपाल सहित म्यानमार, किर्गिस्तान र लेबनन रहेका छन्। सबै टोलीले आइतबार भिन्न भिन्न समयमा दशरथ रङ्गशालामा अभ्यास समेत गरेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले दशरथ रङ्गशालामा राखेको पत्रकार सम्मेलनमा चारवटै टोलीका कप्तान र प्रशिक्षकले प्रतिस्पर्धाका लागि तयार रहेको बताएका हुन्। प्रतियोगिताको पहिलो खेलमा सोमबार दिउँसो 2 बजे म्यानमार र लेबनन भेट्दा साँझ 6 बजे नेपाल र किर्गिस्तान भेट्नेछन्। उद्घाटन खेलमा भेट्न लागेका दुई पाहुना टोली म्यानमार र लेबनन बीचको खेल रोमाञ्चक हुने देखिएको छ। फिफाको विश्व र्याङ्किङमा 55औं स्थानमा रहेको म्यानमारले 134औं स्थानमा रहेको लेबननलाई दबावमा राख्नेछ। लेबनन पनि बलियो मानिएको म्यानमारलाई चुनौती प्रस्तुत गर्नेछ। आइतबार भएको पत्रकार सम्मेलनमा बोल्दै दुवै टोलीका कप्तान र प्रशिक्षकले युवा खेलाडीको भरपूर प्रयोग गर्ने बताएका छन्। यस्तै सोमबार हुने दोस्रो खेलमा आयोजक नेपाल र किर्गिस्तान भिड्नेछन्। फिफाको विश्व र्याङ्किङमा 104औं स्थानमा रहेको नेपालले 128औं स्थानमा रहेको किर्गिस्तानमाथि जित निकाल्दै प्रतियोगिताको सुखद सुरुवात गर्ने लक्ष्यमा रहेको छ। आयोजक नेपाललाई पराजित गर्दै अङ्क बटुल्ने लक्ष्यमा किर्गिस्तानको टोली हुनेछ। प्रतियोगितालाई लिएर नेपाली टोली आशावादी देखिएको छ। कप्तान एन्जेला तुम्बाम्बो सुब्बा र मुख्य प्रशिक्षक राजेन्द्र तामाङले बोलेर भन्दा पनि खेलेर देखाउने बताएका छन्।
यो हाम्रो लागि एउटा एकदमै ठुलो अपर्च्युनिटी पनि हो र अब साफ लगाते फेरि अब हामीले अर्को म्याच खेल्न पाएका छौँ। यो फुटबल फ्यान्सहरूको लागि पनि राम्रो र हाम्रो लागि पनि राम्रो कुरा हो र प्रिपेरेसनहरू एकदमै राम्रो भएको छ र हामी सबैजना मनोबल उच्च नै छौँ र जति पनि पार्टिसिपेट भएको टिमहरू छ उहाँहरू एकदमै बलियो नै हुनुहुन्छ। उहाँहरू टिम पनि हामी जस अब हामीले अब धेरै अब जित्छौँ भनेर अब बोलेर भन्दा पनि हामीले ग्राउन्डमा प्रुभ गर्नुपर्नेछ।
किर्गिस्तानलाई चाहिँ पहिलाको 6 वर्ष अगाडिको किर्गिस्तान होइन कि अब रिसेन्टली किर्गिस्तान चाहिँ स्ट्रङ छ। त्यसले गर्दाखेरि त्यो अनुसारको प्लान चाहिँ एउटा बनाएर खेल्नुपर्छ। सजिलै जित्न सकिन्छ भन्ने आँट्ने कुरा हुँदैन होइन। हामीसँग एउटा राम्रो बलियो पक्ष भनेको चाहिँ हामीसँग ग्रेट स्ट्राइकरहरू राम्रो छ हाम्रो चाहिँ। त्यसले गर्दा हामीले चाहिँ कसरी चाहिँ हाम्रो टिमलाई चाहिँ एउटा संरचना चाहिँ बलियो बनाएर चाहिँ लग्ने र गोल स्ट्राइकमा चाहिँ कसरी गर्ने भन्ने त्यो सम्भावना हामीले क्रिएट गर्नुपर्छ।
सोमबार नेपाली टोली मैदानमा उत्रिँदा स्टार फरवार्ड सावित्रा भण्डारी साम्बा खेल्ने छैनन्। फ्रान्सको श्रेष्ठ श्रेणीको क्लब अल एभान गेम्पाबेमा व्यावसायिक फुटबल खेलिरहेकी साम्बा ढिलो गरी नेपाल आइपुग्ने भएपछि उनी पहिलो खेल गुमाउने भएकी हुन्। साम्बा सोमबार बिहान नेपाल आइपुग्ने मुख्य प्रशिक्षक तामाङले बताएका छन्। साम्बाले पहिलो खेल नखेल्ने पक्का भएपछि नेपाली टोलीले केही दबाब महसुस गर्नेछ। पहिलो खेल गुमाए पनि साम्बाले बाँकी खेल खेल्नेछन्। यस्तो अवस्थामा कप्तान एन्जिला, मिडफिल्डर प्रीति राई, सविता राणा मगर र फरवार्ड रेखा पौडेलमाथि ठूलो जिम्मेवारी हुनेछ। खेल हेर्न नेपाली दर्शकले साधारणतर्फ 500 र भिआइपीतर्फ 1000को टिकट काट्नुपर्नेछ। साथै डिजिटल माध्यमबाट समेत खेलको मजा लिन सकिनेछ। चार देश सम्मिलित प्रतियोगिताको सेतो दुई टोली फाइनल भिड्नेछन्।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। कसैको पार्टी फुटाउने र जोड्ने काम सरकारको नभएको प्रधानमन्त्री ओलीको स्पष्टोक्ति। देशको विकास र स्थायित्वका लागि दुई ठूला राजनीतिक दल मिलेको उल्लेख। सरकार दलाल पुँजीपति बिचौलियालाई पक्षपोषण गर्ने गरी अघि बढिरहेको नेकपा एसका अध्यक्ष माधव नेपालको आरोप। गणतन्त्र धेरै समय नचल्ने महासचिव भूषालको दावी। तथ्यपरक भएर आफ्ना विचार सम्प्रेषण गर्न सांसद ज्ञानबहादुर शाहीलाई राष्ट्रिय सभा अध्यक्ष दाहालको निर्देशन। कपोकल्पित झुट र यथार्थभन्दा बाहिर गएर अभिव्यक्ति दिएको उल्लेख। पोखरा भ्रमण वर्षको उद्घाटन समारोहमा भएको बेलुन विस्फोटको विषयमाथि छानबिन गर्न 8 सदस्यीय छानबिन समिति गठन, 15 दिनभित्र प्रतिवेदन बुझाउनु पर्ने। र अमेरिकाले रोक्यो नेपाल लगायतका देशलाई दिँदै आएको 75 करोड अमेरिकी डलर बराबरको सहायता, सरकारी खर्च घटाउने उद्देश्यले रोक लगाइएको उल्लेख।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।